दर्शकवृन्द नमस्कार। अनलाइन खबरको स्टुडियोमा आज भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डेजी हुनुहुन्छ। म प्रोसेसजीलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। प्रोसेसजी, स्वागत छ।
हस्, thank you, नमस्ते।
सुरुमा त हार्दिक बधाई तपाईँलाई, यो सिजन 6 को विजेता बन्नुभएको छ।
Thank you दादा, Thank you दादा।
अहिले कस्तो महसुस भइरहेछ यो यत्रो लामो ब्लाइन्ड अडिसन, एक प्रकारले ब्याटल राउन्ड होइन, लाइभ राउन्डदेखि फिनालेसम्मको यात्रा तय गरेर आज ट्रफी आफ्नो हातमा लिनुभएको छ।
हजुर हजुर
यो यात्रालाई कसरी चरण पार गरेर अगाडि आउँदा कस्तो महसुस गर्नुभएको छ तपाईँले विजेताको रूपमा?
हजुर, मैले चाहिँ यो अब मेरो दर्शक श्रोताहरूको माया, साथ सपोर्ट, भोटको कारणले गर्दा म आज यो स्थानसम्म आइपुग्न सफल भएको छु। खुसी पनि लागिरहेको छ, कता कता डर पनि लागिरहेको छ, ला मैले अब यो क्षेत्रलाई के योगदान दिन सक्छु कि सक्दिनँ कि, के कति गर्न सक्छु होला, के कति गर्न सक्दिनँ होला भन्ने एक प्रकारको डर त छ मनमा। तर पनि मेरो साङ्गीतिक यात्राको पहिलो खुड्किलो उक्लिँदैछु। एकदम रमाइलो महसुस भइरहेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Voice of Nepal अगाडिको प्रोसेस पाण्डे र भोइसको विजेता भएपछिको प्रोसेस पाण्डे बिच त्यो भिन्नता चाहिँ के महसुस हुँदो रहेछ? आफैले आफूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ
भिन्नता खासै त्यस्तो छैन।
त्यो महसुस गर्ने कुरामा? ओभरनाइट सबै मिडियाको एटेन्सनमा आएर सेलिब्रेटी बन्नु र त्यस अगाडिको प्रोसेस पाण्डे बिचमा
हजुर, म जस्तो पहिलाको प्रोसेस पाण्डे थिएँ त्यस्तै अहिलेको प्रोसेस पाण्डे नै हुँ म, होइन। खासै म त्यस्तो त्यो अरूले अब त्यो अरूको नजरमा त अब भनिन्छ नि त, त्यस भोइसको विनर ओहो भन्ने हुन्छ नि, अरूले सोचेको जस्तो त्यस्तो वाह वाह गर्ने लेभलमा त म पुगेको छैन। म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै हो र भविष्यमा पनि त्यस्तै रहिरहनेछु।
फिनाले एकदम कम्पिटेटिभ रह्यो तपाईँको, जुन भनौँ न तपाईँकै कोच खेम सेन्चुरीको समूहबाट इन्द्रकला राई र सेमी फाइनल फाइनल बिचमा त्यो एक प्रकारको ठुलो प्रतिस्पर्धा देखियो, तपाईँ अगाडि बढ्नुभयो।
हजुर हजुर,
फिनालेमा चाहिँ तपाईँले कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँ? कतै डाउटफुल मोमेन्ट जित्दिनँ कि या भन्ने एक प्रकारको त्यो गिभिङ अप टाइम त्यो दिमागमा आयो कि आएन होइन? त्यो तपाईँले डाउटफुल मोमेन्ट भनौँ न, फिनाले कतिको दबाबपूर्ण रह्यो तपाईँको लागि?
डाउट हजुर, अब मलाई एक मनले चाहिँ के लाग्थ्यो भने ला अब मैले जित्दिनँ कि बा भन्ने नि लाग्थ्यो, होइन। एक मनले चाहिँ अब मेरो दर्शक श्रोताहरूले माया गरिरहेको छ अहिलेसम्म, माया गरेर यहाँसम्म ल्याइस्यो, अब गरिसेला नि त, उहाँहरूले एकचोटि त गरिदिसेला नि त भन्ने जस्तो लाग्थ्यो। जित्छु या हार्छु त्यस्तो चाहिँ मलाई खासै त्यस्तो लाग्दैन थियो।
ओके, सबैभन्दा भोइसको छैटौँ सिजनमा सबैभन्दा च्यालेन्जिङ मोमेन्ट के थियो प्रोसेसको लागि?
टप 12मा आउनु नै मेरो लागि च्यालेन्जिङ मोमेन्ट थियो,
किन?
किनभने नकआउट राउन्ड भनेको नकआउट भनेको एकदम कठिन स्टेप हो, होइन। यो राउन्ड भनेपछि यसलाई काटिस्यो है दादा।
ओके
नकआउट भनेको एकदम कठिन स्टेप हो, होइन। 9जना मध्येबाट पनि 3जना मात्रै अगाडि बढ्नुपर्ने यो स्टेप हो। तर यहाँबाट नकआउटबाट मलाई लाइभ सोसम्म पुर्याइदिन्छु, त्यसको लागि मेरो आदरणीय कोच खेम दादालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
ओके, कोच खेमलाई एज अ कोचको रूपमा तपाईँले कसरी लिनुहुन्छ? उहाँको मेन्टर हुन्छ नि, मेन्टरिङ कस्तो रह्यो कोचको रूपमा तपाईँलाई निखार्ने कुराहरूमा होइन, त्यो गर्ने कुरामा चाहिँ?
हजुर हजुर, एकदम राम्रो कोचिङ गरिसिन्छ उहाँले, उहाँलाई सबै कुराको ज्ञान छ।
हजुर, भनौँ न एक प्रकारले कोचसँगको तपाईँको काम गरेको अनुभव चाहिँ कस्तो रह्यो, सहकारीको अनुभव चाहिँ?
एकदम एकदम राम्रो, एकदम रमाइलो र जिन्दगीभर बिर्सिन नसक्ने खालको भयो।
सबभन्दा कोच खेमबाट तपाईँले सबभन्दा सिकेको कुरा के हो? के कुरा तपाईँले लर्न गर्नुभयो?
कहिले पनि आफू जति ठुलो मान्छे भए पनि कहिले पनि आफूभित्र त्यो घमण्ड राख्नु हुँदैन। कहिले पनि आफू चाहिँ ओहो म त के के न भएँ भन्ने जस्तो त्यो अहम आफूमा कहिले पनि ल्याउनु हुँदैन भन्ने खालको कुराहरू।
ओके, भोइसको यो समग्र तपाईँको ब्लाइन्ड अडिसनदेखि फिनालेसम्मको यात्राबाट तपाईँले भोगेको र महसुस गरेको, प्राप्त गरेको सबभन्दा ठुलो पाठ के हो, के सिक्नुभयो?
जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने यो पाठ चाहिँ सिकेँ मैले।
ओके, भनौँ न, अघि नकआउट राउन्ड टप 12को तपाईँले एकदम कम्पिटेटिभ टाइप, एकदम च्यालेन्जिङ छ भन्नुभयो होइन?
हजुर हजुर।
तपाईँको लागि कुन पर्फर्मेन्स र सङ एकदम च्यालेन्जिङ थियो?
मेरो लागि
कुन पर्फर्मेन्स र सङ हुन्छ नि प्रस्तुति गर्दाखेरि कुन एकदम चुनौतीपूर्ण महसुस गर्नुभयो तपाईँले?
मैले ब्लाइन्ड अडिसनको र नकआउटको।
ब्लाइन्ड अडिसन र नकआउटको।
हजुर, ब्लाइन्ड अडिसनमा मैले एकदम लेजेन्ड व्यक्तित्व, जिउँदो भगवान् भन्न रुचाउँछु म उहाँलाई, साङ्गीतिक नक्षत्रको आदरणीय श्रद्धेय दीप श्रेष्ठ सरको हरराज सपनीमा ऐठन हुन्छ भन्ने गाएको थिएँ।
ओके,
मलाई एकदम च्यालेन्जिङ थियो मेरो लागि, यो मैले निभाउन सक्छु कि सक्दिनँ।
त्यही गीत किन चुज गर्नुभयो अथवा तपाईँलाई गाउनै भनिएको थियो?
मलाई चाहिँ अग्रजहरूको गीत गाउन मनपर्छ जहाँ जाँदा पनि, त्यस कारणले मैले यो गीत चुज गरेँ।
ए ओके, तपाईँले जित लगत्तै मिडियालाई के भन्नुभएको थियो भने मेरो जित फरक क्षमता भएकाहरूको लागि पनि एउटा इन्सपायरिङ एउटा जित हो, एउटा समर्पित भन्ने आशयले व्यक्त गर्नुभएको थियो होइन?
हजुर हजुर।
प्रोसेसको जितको अर्थ के हो? प्रोसेसको जितले के सन्देश दिन्छ?
अब म आफूले आफूलाई मेरो जित हो भनेर त म भन्न सक्दिनँ होइन, यो दर्शक श्रोताहरूको जित हो भन्छु। दर्शक श्रोताहरूले मलाई सपोर्ट गरिस्यो नि त, अब मैले जितोस् भन्ने चाहने दर्शक श्रोताहरू पनि होइसिन्थ्यो होइन। यो मेरो जित होइन, यो उहाँहरूको जित हो, यो मेरो परिवारको जित हो, मेरो आफन्तको जित हो, यो मेरो कोच,
कोच खेमले त लोकसङ्गीतकै जित हो भनेर भनिसक्नु स्ट्याटस लेख्नु भएको थियो।
हजुर यो मेरो कोच खेम दादाको जित हो, यो लोकसङ्गीतको पनि जित हो। म आफूले आफूलाई कहिले पनि यो मेरो जित हो भनेर ठान्दिनँ त्यस्तो।
अब मुख्य चाहिँ अब विजेता, अब तपाईँ यो भोइसको यात्रापछि अब साङ्गीतिक करियरलाई कसरी अगाडि बढाउने तपाईँको अब योजना छ होइन?
हजुर, राम्रा राम्रा गीतहरू गाउने, प्रोग्रामहरू गर्ने, अनि त्यसपछि दर्शकलाई मिठा मिठा गीतहरू पस्किने, त्यस्तै हो दादा।
तपाईँ स्पेसिफिक जनरा भनेर फोकस हुने, अब हुन त तपाईँले सबै खालको जनराको गीतहरू गाउनुभएको छ भोइस स्टेजमा, त्यसमा तपाईँलाई अलि रुचि भएको, अलिक गाउने, तपाईँले आफ्नो स्ट्रेङ्थ फिल गरेको चाहिँ जनरा कुन छ?
Thank you दादा। मैले सेमी क्लासिकल।
Semi classical.
हजुर हजुर।
किन त्यो हुने चाहिँ?
म पहिल्यैदेखि चाहिँ पुरानो गीत सङ्गीतलाई जोगाइराख्नुपर्छ, पुरानो गीत सङ्गीतको चाहिँ मूल्य घट्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो, त्यस कारणले मलाई सेमी क्लासिकल।
तपाईँले अब जस्तै अस्ति तपाईँको बुवाले पनि एउटा इन्टरभ्यू दिनुभयो, हामीले त सरकारी जागिर खा एउटा घर भन्दा भन्दै तपाईँ यता म्युजिकल फिल्डमा आउनुभयो भनेर भन्नुभएको रहेछ। त्यस तपाईँको आफ्नो रुचि व्यक्तिगत हुन्छ नि, पर्सनल रुचि जस्तो देखिन्छ।
हजुर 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 हो।
तपाईँको सानैदेखिको रुचि हो कि कुनै कुराले तपाईँलाई म्युजिकतर्फ इन्सपायर गर्यो? किनभने
सानैदेखिको रुचि त जब म बुझ्ने भएँ नि त्यसपछिदेखिको मेरो रुचि भनेको गायन क्षेत्रमै, कलाकारितामै। म चाहिँ कला क्षेत्र र कलाकारलाई एकदम माया गर्ने मान्छे हो सानैदेखि। कला क्षेत्र र कलाकारहरूको बारेमा चाहिँ नराम्रो भनेको म सुन्न सक्दैन थिएँ।
तपाईँको बुवा आमाको एक्सपेक्टेसन त फेरि अब राम्रो जागिर खाएर छोराले त्यता गरोस् भन्ने चाहना रहेछ होइन?
हजुर हजुर हजुर। मलाई पनि भनिसिन्थ्यो,
हजुर,
बाबु तिमीले सरकारी जागिर खानुपर्छ, लोकसेवामा नाम निकाल्नुपर्छ, तिम्रो भविष्य त्यसमा देखिन्छ, राम्रो हुन्छ, बुढेसकालमा पनि अब तिमीलाई चाहिँ साथ मिल्छ भनेर भनिरहँदाखेरि चाहिँ म चाहिँ जुरुक्क उठेर हिँड्ने, तल आउने, ढोका लाउने कोठाको, अनि मोबाइलमा गीत सुनेर बस्ने।
ए
म चाहिँ रिसाएर हिँड्ने कि मलाई त्यो रुचि नै थिएन के। मेरो रुचि चाहिँ मैले चाहिँ सानैदेखि यही सङ्गीत क्षेत्रमै के गरेर देखाउँछु भन्ने एउटा लिडे ढिपी थियो क्या दादा मनमा।
प्राय तपाईँको प्राय तपाईँ कसका गीतहरू बढी गुनगुनाउन र सुन्न र पछ्याउन चाहनुहुन्छ सानैदेखि?
म अग्रजहरू सबै
जस्तै कुनै पार्टिकुलर नाम लिनु पर्यो भने जस्तो सङ्गीतकर्मीहरू,
यो भन्ने नै छैन। म चाहिँ पुरानो पुरानो नारायण गोपालज्यूहरूको, दिप श्रेष्ठ सरहरूको गाउन रुचाउँछु। अनि त्योभन्दा पछिल्लो जेनेरेसनमा चाहिँ मलाई सत्यस्वरूप सर, अनि प्रमोद सर, नरेन्द्र प्यासी सर, अनि हाम्रो शिव परियार दादाहरूको
तपाईँले सङ्गीतको औपचारिक शिक्षा त लिनुभएको छैन नि?
लिएको छु। 2 वर्ष जस्तो भयो मैले मेरो आदरणीय श्रद्धेय गुरु चन्दन कुमार श्रेष्ठसँग
ए ओके।
गन्धर्व सङ्गीत विद्यालयमा।
अब हामीले भनौँ न फ्यानले अब कहिलेसम्म प्रोसेसबाट ओरिजिनल सङ एल्बमको अपेक्षा गर्न सकिन्छ, कहिलेसम्म हामीले वेट गर्नुपर्छ?
छिटै आउँछ होला अब।
कुनै गीतहरू अहिले तत्काल रेकर्ड गरेको उ त छैन नि, के छ?
अझै यो भोइस को चाहिँ कति त्यो टप 12 पुगिसकेपछि एउटा गीत आएको छ, क्षितिज सापकोटा दादाको शब्द रचना, दीपक विश्वकर्मा दादाको सङ्गीत, अनि अहिलेको एकदम भाइरल गायिका रेखा पोखरेल दिदीले र मैले गाएको सिमसिम पानी वनभरि तिम्रै माया मनभरि भन्ने।
ओके, अहिले एक टुक्का त्यो त सुनाउन मिल्छ भने हाम्रो दर्शकहरूलाई यो नयाँ गीतको?
उसकै झल्को बारम्बार आउँछ मध्यरातमा, मै निदाउन सकिन नि मायालुको यादमा, मायालुको यादमा। हा सिमसिम पानी वनभरि तिम्रो माया मनभरि, हे तिम्रो माया मनभरि। Thank you.
Okay, गजब। यो एक प्रकारले लोकलयमा आधारित एक प्रकारका रोमान्टिक गीत रहेछ।
हजुर हजुर,
यो कहिलेसम्म ल्याउने विचार, यसलाई चाँडै त भन्नुभयो, कहिलेसम्म हामीले हेर्न सुन्न पाउँछौँ?
यो अपलोड भइसक्यो दादा।
अपलोड? ओके।
हजुर, यो भइसक्यो। यो टप 12 छिरिसकेपछि को सायद यो गीत
ए ओके।
धेरै अगाडि अपलोड भएको गीत हो, तर खासै भ्युज जान चाहिँ सकेन सोचेको जस्तो। कृपया सबैले हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
यो तपाईँले जस्तै अब त्यहाँ भोइसमा रहँदाखेरि तपाईँले सबैभन्दा आफ्नो प्रतिस्पर्धी कम्पिटिटर कसलाई ठान्नुहुन्थ्यो?
आफैलाई, म आफैलाई ठान्थेँ दादा।
किन? जस्तै अब अरू प्रतिस्पर्धाको आधारमा पनि।
होइन, मेरो कम्पिटिटर कोही होइन क्या दादा, मेरो कम्पिटिटर मै आफै हो क्या दादा। जस्तै मैले आफूले आफूलाई, मैले हारेको भए पनि मैले आफूले आफूलाई हराएको हुन्थेँ। मैले अहिले टाइटल होल्डर बन्न सफल भएँ, मैले अरूलाई जितेको होइन, मैले आफैले आफैलाई जितेको हो।
ओके, आफ्नो जितलाई चाहिँ तपाईँले त्यसरी अर्थ्याउनुहुन्छ भनौँ न।
हजुर हजुर
ओके, तपाईँले अब जस्तै तपाईँहरू जस्ता सङ्गीतमा जो नयाँ पालुवाहरू न्यु कमरहरू आउनु भएको छ,
हजुर हजुर
पछिल्लो समय चाहिँ नेपाली सङ्गीतमा चाहिँ यो टेलिभिजन रियालिटी सोहरूको ब्याकग्राउन्डबाट आएकाहरू धेरै हुनुहुन्छ न्यू जेनेरेसनमा होइन।
हजुर हजुर।
अब भोइस अफ नेपाल जस्ता प्लेटफर्महरूले तपाईँहरू जस्ता जति पनि नव कलाकारहरूलाई कतिको योगदान दिए जस्तो लाग्छ? नेपाली सङ्गीतमा चाहिँ यस्ता प्लेटफर्महरूले कतिको कन्ट्रिब्युसन दिए जस्तो लाग्छ तपाईँलाई?
म त एकदम धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु the voice of नेपालप्रति होइन। यो हाम्रो लागि ठुलो प्लेटफर्म हो। भोइसको बारेमा व्याख्या गर्नुपर्दा एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर हो। म भोइसलाई चाहिँ त्यसरी अर्थ्याउँछु। यहाँ मलाई हामी जस्ता फरक क्षमता भएकालाई यसरी प्लेटफर्म दिएर यहाँसम्म ल्याइदिनु हुने सम्पूर्णलाई, भोइस अफ नेपालको सम्पूर्ण टिमलाई, डिरेक्टर लक्ष्मण सरदेखि लिएर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले भोइसमा अप्लाई गर्ने हुन्छ नि, आवेदन दिने एज अ ब्लाइन्ड अडिसनमा, त्यो सोच कसरी आयो तपाईँमा?
हजुर,
त्यो कुनै कसरी थाहा पाउनुभयो, कसरी अप्लाई गर्नुभयो, थोरै सुनाइदिनुहोस् न त्यो किस्सा।
त्यो सोच म सिजन 1 देखिकै रेगुलर फलोवर हो भोइसको होइन। अनि म पनि यो स्टेजमा चाहिँ म आफ्नो प्रतिभा देखाउँछु भन्ने चाहिँ मलाई लाग्थ्यो पहिल्यैदेखि नै। अनि सिजन 6 को डिजिटल अडिसन खुल्यो भन्ने थाहा पाइसकेपछि चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ। यसमा सपोर्ट गर्ने चाहिँ मेरो चाहिँ दिदी र बहिनी हो होइन, अरू कसैलाई पनि थाहा थिएन। एकदम
बुवालाई पनि थाहा थिएन, उहाँले पछि ब्लाइन्ड अडिसन पछि थाहा पाउनुभयो भन्नुभएको थियो।
हजुर हजुर, बाबाले चाहिँ ब्लाइन्ड अडिसनमा म सेलेक्ट भएँ, हजुरहरू फ्यामिली रुममा बस्न जानुपर्छ भनिसकेपछि चाहिँ बाबा मामुलाई पनि त्यतिखेर थाहा भएको। मैले भन्दै भनेको थिइनँ। ए अब भनिसक्यो भने दुनियाँ दिवाना यताउता भन्ने होला भन्ने डरले होइन, अहिले पढाइ 12 पढ्दैछौ भोइसमा अब नभिड भन्ने हो कि भन्ने डरले मलाई जसरी पनि यहाँ त जानु नै थियो, भोइसमा त जसरी पनि आउनु नै थियो। अनि मैले चाहिँ 12 पढ्दैछौ, अब बोर्ड पनि आउनु लागेको छ, तिमी नजाऊ भोइसमा भन्ने हो कि भन्ने डरले मैले कसैलाई पनि भनिनँ। अनि भगवान्ले पनि साथ दिएकै हो क्या दादा मलाई। 11 गतेबाट एक्जाम थियो होइन, ठ्याक्कै सर्यो क्या एक्जाम।
ए ओके,
11 गतेबाट एक्जाम हुन्थ्यो भने त सायद मैले कतिवटा एपिसोड भ्याउँदैन थिएँ होला नि त होइन, त्यो ठ्याक्क सर्यो क्या एक्जाम।
जस तपाईँको दुईवटा दिदीबहिनीको सहयोगमा तपाईँ आवेदन दिन आउनुभयो।
हजुर हजुर
अब जस्तै नेपालमा त्यस्तो प्रशस्तै अरू टेलिभिजन रियालिटी सोहरू पनि त छ नि त प्रोग्रामहरू, भोइस नै किन, Why voice?
हजुर हजुर हजुर। मलाई चाहिँ अब भनिहालेँ नि,
अरूभन्दा किन भिन्न छ भोइस? भोइसलाई नै किन सिलेक्ट गर्नुभयो?
भोइसको एकदम क्रेज, अरूको भन्दा भोइसको क्रेज बढी छ क्या संसारभरि सर्वत्र चर्चा पाएको reality show the voice of Nepal top reality show मान्छु म चाहिँ। त्यस कारणले अन्तबाट भन्दा नि मलाई चाहिँ भोइसबाटै दर्शकहरूले चिनिसिन्छ भन्ने हिसाबले अनि मैले भोइसलाई नै रोजेको।
अस्ति तपाईँले प्राइज जितेपछि अब झन्डै तपाईँले 22 लाख क्यास पनि पाउनु भएको छ, अरू पुरस्कार पाउनु भएको छ। हुन त पुरस्कारभन्दा आफ्नो जित एउटा महत्त्वपूर्ण हो। त्यो पुरस्कारलाई तपाईँले वृद्धाश्रमलाई पनि सर्टेन हिस्सा दिन्छु भनेर बताउनु भएको थियो, त्यो कसरी प्रयोग गर्ने अथवा कसरी के सोच्नु भएको छ?
हजुर, मलाई चाहिँ सानैदेखि समाजसेवामा पनि रुचि थियो, किनभने दुःख पाएका मान्छेहरूलाई सहयोग गऱ्यो भने धर्म हुन्छ भन्ने संस्कार हाम्रो घरबाटै हामीलाई त्यो संस्कारमा हुर्काइछ्यो। त्यस कारणले मैले भनेको थिएँ म सर्टेन अमाउन्ट डोनेट गर्छु वृद्धाश्रमलाई।
ओके, त्यो तपाईँले प्रतिक्रिया दिनुभएको रहेछ होइन?
हजुर
ओके, अब एक वर्षसम्म त तपाईँ भोइसकै एउटा कन्ट्र्याक्टमा अन्डरमा रहेर अगाडि बढ्नुहुन्छ होला। यो बिचमा चाहिँ तपाईँको टुरहरू हुन्छ नि, अहिलेसम्म स्योर निश्चित भएका टुरहरू देश विदेशमा टुरहरू, अरू कार्यक्रमहरू के के छ यो एक वर्षमा चाहिँ?
हजुर हजुर। अहिलेलाई मलाई थाहा भएसम्म चाहिँ युके चाहिँ मलाई थाहा छ।
यो के छ, कहिलेसम्म प्लान छ त्यसमा चाहिँ टुर?
युके जुलाई 15मा भनेको हो कि क्या हो?
जुलाई 15, मे, जुन, जुलाई।
हजुर हजुर हजुर, मे जुन जुलाई, जुलाई 15मा भनेको हो कि त्यस्तै कहिले हो, त्यस्तै आसपास भन्छ जस्तो लागेको थियो।
हजुर, अरू देशहरूमा
अहिलेसम्म मलाई थाहा छैन, मलाई थाहा भएको चाहिँ यही युके।
तपाईँले भनौँ न एकदम कम्पिटेटिभ एक प्रकारले विनर हुने एउटा यात्रा तय गर्नुभयो। अब भोलि भोइस अफ नेपालको किड्स संस्करण पनि लगत्तै सुरु हुँदैछ होइन?
हजुर हजुर हजुर
अब भोइस अफ नेपालको 7औं सिजन पनि अर्को वर्ष सुरु हुँदैछ।
हजुर
अब भोइसको आगामी एडिसनमा आउने जति पनि न्यू कमरहरू हुनुहुन्छ, प्रतिस्पर्धी आउनु होला भोलि होइन?
हजुर हजुर।
एउटा भोइसको टाइटल विजेताको रूपमा तपाईँले के सुझाव दिन चाहनुहुन्छ, के सजेसन दिन चाहनुहुन्छ न्यू कमर जति पनि भोइसमा आगामी आउने तयारी गरिरहनुभएकाहरूलाई? भोलि गएर प्रोसेस पाण्डे बन्छु भनेर सपना देखेका पनि त होला नि कतिपयले। हो,
पटक्कै हार नखानु होला, सङ्घर्ष गर्न नछोड्नु होला, मेहनत कायम राख्नु होला।
अनि कथम कदाचित आफू पछाडि पर्यो, अब आफू चाहिँ काहीँ कुनै स्टेपबाट चाहिँ आउट भयो भने मैले हारेँ भनेर नसम्झिनु होला, यो नै मेरो जित हो भन्ने सम्झिनु होला। आफूले आफूलाई गर्व महसुस गर्नु होला, यही भन्न चाहन्छु।
तपाईँले अब कुनै नेपालको चर्चित अथवा कोही मान्छेहरू अथवा चर्चित सङ्गीतकर्मीसँग कोहीसँग कोलाबरेटिङ गरेर कोलाबोरेसनमा काम गर्ने त्यस्तो सपना अथवा ड्रिम छ तपाईँको?
धेरैसँग छ नि दादा, त्यो त
अलिक नामै उल्लेख गर्नु पऱ्यो भने कोसँग चाहिँ प्रोसेसले अहिले सङ्गीतमा सहकार्य गर्न चाहन्छ त्यस्तो?
धेरै छ। अब एकजनाको नाम कसरी लिनु मैले? सुरेश अधिकारी सर, अनि हाम्रो श्रीकृष्ण बमल्ला दादा, हरि लम्साल सर, बसन्त सापकोटा सर, हाम्रो चेतन दादा, चेतन सापकोटा, अनि हाम्रो महेश खड्का सर, अनि हाम्रो शम्भुजित बास्कोटा सर, अनि अब लगायत अर्जुन पोखरेल सर लगायत थुप्रै होइसिन्छ। मैले राजन राज शिवकोटी सर, थुप्रै।
प्रोसेसले अघि जुन भन्नुभयो पुराना नेपालका मौलिक गीतहरूलाई संरक्षण गर्नुपर्छ होइन, सेमी क्लास ऊहरू चाहिँ पुराना गीतहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भनेर भन्नुभयो होइन। र पछिल्लो समय सामाजिक सञ्जाल रिल्सहरू टिकटकहरूले चाहिँ को पछिल्लो समय बढी हेरिने सुनिने भ्युजलाई चाहिँ सफल गीत मान्ने होइन, अनि भाइरल गीतहरूको जुन पछिल्लो समय ट्रेन्ड छ तर त्यसको आयु चाहिँ अलि लामो हुन कठिन छ, लामो हुँदैन त्यस्तो गीतहरूको।
हजुर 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 हजुर।
हो, पछिल्लो समय जुन प्रकारले भाइरल गीतहरू आइरहेछन्, हिट भइरहेछन्, त्यसपछि केही हराएर गइरहेछन्, यो सन्दर्भमा चाहिँ प्रोसेसलाई कहिले अलि यस्तो भाइरल गीतहरूमा गाउने उ गर्ने भन्ने पछिल्लो ट्रेन्डप्रति तपाईँको दृष्टिकोण के छ?
यस्तो हो, अब सबैलाई एउटै चिज मनपर्छ भन्ने छैन होइन, सबैको फरक फरक स्वाद हुन्छ। अहिले हाम्रो जेनेरेसनको टेस्ट अर्कै छ नि त। पहिला बाबाहरूको पालामा, हजुरबाहरूको पालामा अब हाम्रो अग्रजहरूको गीत बढी रुचाइन्थ्यो भने अब अहिले चाहिँ अब यस्तै यस्तै टाइपको गीतहरू रुचाइन्छ। त्यस कारणले म अब यो विषयमा खासै केही जान्न त जान्दिनँ, म सानै छु, तर पनि अब जे छ त्यही अनुसार चल्नुपर्छ भन्ने।
ओके, त्यस्तो गीतहरू गाउने हुन्छ नि, I mean अहिले क्षणिक चर्चाको लागि भाइरलहरू यताउति भन्नेमा तपाईँको त्यस्तो हुन्छ नि, त्यस्तो सोच चाहिँ भन्दा अलि तपाईँको अलि क्लासिकल सङहरूलाई चाहिँ संरक्षण गरेर अलि त्यसलाई प्रिजर्भ गरेर अगाडि बढ्नुपर्छ भन्ने थट हो तपाईँको।
हजुर होइन, अब गाउनै परे त्यस्तो गीत पनि गाउनुपर्छ होइन, किनभने मेरो चाहिँ कस्तो सोच हो भन्दा गीत गाउँछु, चर्चामा पनि आओस् तर लामो समयसम्म रहिरहोस् भन्ने खालको सोच चाहिँ मेरो त्यो एउटा चाहिँ हो।
ओके, त्यो छ। अब तपाईँले लास्टली हामीलाई तपाईँलाई प्रोसेस पाण्डे भनेर चिन्नुभयो भोइसको पछि होइन, त्यो एक प्रकारले संसारभरि एक प्रकारको तपाईँको त्यो भोइस विनिङ गरेपछि धेरैले तपाईँलाई पछ्याउनेहरूको सङ्ख्या एकदम बढी छ सामाजिक सञ्जालदेखि। ऊ चाहिँ कस्तो कस्तो रेस्पोन्स पाउनु भएको छ अहिले यो जितपछि प्रशंसकहरूले तपाईँलाई कस्तो प्रकारको सन्देशहरू दिइरहनु भएको छ अहिले, फिडब्याक कस्तो दिनुभएको छ?
हजुर हजुर, बधाई छ बाबु, अब जित्यौ, खुसी लाग्यो, तिमीले जित्नु पर्थ्यो, अगाडि बढ्नु, best wishes for your future भन्ने मेसेज रिक्वेस्टमा मात्रै 159वटा मेसेज छ दादा। मैले हेर्न पनि भ्याएको छैन, अब त्यो अलिक बढ्यो होला आजसम्ममा त होइन, हेर्न पनि भ्याएको छैन।
100। ओके,
त्यस कारणले सबैजनालाई एक्सट्रिमली सरी भन्न चाहन्छु।
तपाईँकै कम्पिटिटर जति पनि प्रतिस्पर्धा गर्नुभयो भोइसमा, उहाँहरूको फिडब्याक चाहिँ कस्तो रह्यो, उहाँले के भन्नुभएको छ?
तिमीले जित्छौ जस्तो त लागेको थियो, जित्नु पनि पर्थ्यो, तिमीप्रति हामी सबैजना खुसी छौँ भनेर भनिसिन्छ।
ओके, अहिले चाहिँ अब हुन त बिस्तारै तपाईँको करियर अगाडि बढ्दै जान्छ। अहिले कतिवटा गीतहरू तपाईँको लाइनअपमा छ, कतिवटा गीतहरू गाउने तयारीमा हुनुहुन्छ अहिले
हजुर, अब त्यस्तो अहिलेसम्म त केही पनि आएको चाहिँ छैन मलाई, तर अब आउला नि बिस्तारै।
रेकर्डको तयारीमा अथवा? ओके, लास्टली अनलाइन खबर हेरेर बस्नुभएका संसारभरिका तपाईँका प्रिय दर्शक, श्रोता र प्रशंसकलाई चाहिँ हामी मार्फत प्रोसेसको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै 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 मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरहरूको कारणले गर्दा आज म यसरी यो कुर्सीमा बसेर यसरी इन्टरभ्यू दिन सक्नेसम्म भएको छु। हजुरहरूलाई धेरै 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 धन्यवाद, मुरी मुरी धन्यवाद। अनि सबैजनालाई दर्शन नमस्ते। अब भोइस अफ नेपालको टाइटल होल्डर बन्न सफल भएको छु। यो मेरो सुरुवात मात्रै हो, मैले धेरै गर्न बाँकी छ। म गर्नेछु, कोसिस गर्नेछु, निरन्तरता दिनेछु। काहीँ कतै भुलचुक मेरो यात्रा गर्ने क्रममा गल्ती भयो भने हजुरहरूले अब एउटा अन्जान बालक सम्झेर माफ गरिदिनु होला। र गल्ती भएको ठाउँमा बाबु तिमीले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर हजुरहरूले सम्झाइदिनु होला, बुझाइदिनु होला। बच्चै छु, अब हजुरहरूलाई मिठा मिठा साङ्गीतिक कोसेलीहरू पस्कन सकौँ। मिल्ने भएको भए त सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ लाइन राखेर भेटेर चाहिँ खुट्टा ढोक्थेँ म, होइन, किनकि मलाई यो टाइटल दिलाउन सफल भइसक्यो। त्यसको लागि फेरि पनि सबैजनालाई नमन गर्न चाहन्छु। हस्, thank you.
Okay, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद र पुनः फेरि जितको लागि बधाई।
हस्, thank you दादा, thank you so much.
हस्, thank you, नमस्कार। उहाँहरू थियो भोइस अफ नेपाल सिजन 6 का विजेता प्रोसेस पाण्डेजी। आज अनलाइन खबरको स्टुडियोमा उहाँको जितपछि उहाँको आगामी साङ्गीतिक करियर लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ र हेरिदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार।